हाम्रो निरज दाई साथमा हुनुहुन्छ र हामी खानेछौँ है खाजा। नेपाली 32,000 दिएर मैले चाहिँ यहाँ 20,000 लिइसकेको छु। त्यताको मान्छेहरू त कस्तो क्या, इन्डियनहरू त फोन गर्छु नि तपाईँको मोबाइल भनेर माग्दाखेरि पनि नदिने होइन, छैन मोबाइल छैन मसँग। नेपाली पैसा देखेर इन्डियन पैसा त कागज जस्तो लाग्छ हौ। छ्या। अचेलको जमानामा कोसँग मोबाइल हुँदैन। विदेशतिर मात्रै यो मनिस्टर देखेको थिएँ, यहाँ देखेको म यति धेरै चेकिङ रहेछ कि बाफ्रे बाफ, मैले यसरी हेरिरहेको। यस्तो हेर्दाखेरि त तन्दुरुस्त राम्रो हेल्दी देखिन्छ होला। Good morning, सेवा जय Masih, welcome back to my YouTube channel, it's Nipna Rai. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै नै छु। अनि अगाडिको आज म कहाँ जानु लाग्दैछु भने मेरो अगाडिको टाइटल या थम्बनेलबाट थाहा पाइसक्नु भइसकेको छ। आज म जाँदैछु, मम्मी म निरज दाई सिलगढी जाँदैछु। अब के को लागि जाँदैछौँ भनेर म तपाईँहरूलाई भन्दै भन्दै लानेछु, देखाउँदै लानेछु, हेर्दै गर्नुलाई किप वाचिङ गाइज। ल साथीहरू, अहिले हामी चाहिँ किसान चोक आइसकेको छौँ घरबाट। अनि किसान चोकबाट चाहिँ अब हामी गाडीमा जानुपर्ने हुन्छ, डाइरेक्ट नन स्टप गाडीमा जानुपर्ने हुन्छ। अब लोकल गाडीमा गयौँ भने चाहिँ रोकाउँदै रोकाउँदै लान्छ नि त। त्यही भएर नि यता हाम्रो माझमा निरज दाई अनि हाम्रो मम्मी हुनुहुन्छ। हेलो निरज दाई। जस हाम्रो निरज दाई साथमा हुनुहुन्छ र हामीलाई केही गाह्रो दुःख पर्दाखेरि हेल्प गर्ने, त्यसमै चाहिँ खुसी छु म। र चाहिँ गाडी आउँदै होला, गाडीमा जानुपर्ने हुन्छ। अब इन्डिया, अब मेरो चाहिँ फर्स्ट भिडियो है इन्डियाको, इन्डिया जाँदै गरेको भिडियो मैले बनाउँदै गरेको छु साथीहरू। ल साथीहरू, हामी चाहिँ गाडीमा चढिसकेको छौँ, नन स्टप गाडी धरानको काकाभित्र हामीले देखेको थियौँ नि त, त्यही गाडीमा चढिसकेको छौँ। साथीहरू, 1.5 घन्टा पछाडि हामी चाहिँ यहाँ काकाभित्र आइसकेको छौँ। यहाँ पैसा साट्ने साट्ने भन्ने हुन्छ, पैसा त साट्नु पर्ने नै छ, तर यहाँ नसाट्ने, हामीलाई दाइले लानुहुन्छ अरे कहाँ भनेर। आमामा सुतेर आयो मस्त गाडीमा त यति धेरै हल्ला गरेको कि बाफ्रे बाफ। सामान लिनु जाने मान्छे हुँदो रहेछ कि हल्ला यति धेरै आएको थियो। सुतेर आयो 1-1.5 घन्टा मजासँगले। ल अहिले हामी चाहिँ खाजा खाने ठाउँमा आएका छौँ होइन।
म यो पुरी दिनु कि यो अनि यो मुनिको दिनु ल कालो
अनि खाजाहरू चाहिँ यहाँ रहेछ क्या, के खाने भनेर सोध्दैछौँ। के खाने?
के खाने? म त पुरी खाने।
पुरी नै खाऊँ न। पुरी नै खाने? ल हाम्रो खाजाको आइटमहरू चाहिँ यस्तो यस्तो रहेको रहेछ है। अब पुरी नै खाने अरे, म त पुरी खाँदिनँ होला हौ।
अरू खाउँ नभने।
हाम्रो माझमा चाहिँ आइसकेको छ खाजा, पुरी र सब्जी। यता निरज दाइले पनि खाँदै हुनुहुन्छ। म चाहिँ चना खानु लागेको, मलाई त पुरी खानु मन लागेन, बिहान बिहानै चिप्लो, त्यही भएर चना खान लाग्दैछ है। चना मात्रै थियो, त्यसमा केही होइन। मेरो माझमा चाहिँ आइसकेको छ चना, अब हामी खानेछौँ है खाजा। साथीहरू, हामी खाजा खाँदै गर्दाखेरि चाहिँ यहाँ आन्टी आउनुभएको छ। अब हामीले चाहिँ अब इन्डियन पनि नेपाली पैसा इन्डियनमा साट्नुपर्ने हुन्छ नि त, इन्डिया जानु लागेको कारणले गर्दाखेरि। अनि त्यही भएर अनि यहाँ इन्डियन पैसा यहाँ आन्टीले हामीलाई गनेर दिनुहुँदैछ। हामीले चाहिँ अब नेपाली 34,000, इन्डियन 20,000 होइन, ए 32,000, इन्डियन 20,000 हुन्छ नि। अन्त 32,000 दिएर अब इन्डियन 20,000 लिन लाग्दैछौँ होइन। ल अब पैसा दिनुपर्ने हुन्छ। साथीहरू, अब आफ्नो नेपाली 32,000 दिएर मैले चाहिँ यहाँ 20,000 लिइसकेको छु। ल आन्टी लिनु गर्नु ल। ल ल ल, पैसा नेपाली पैसा देखेर इन्डियन पैसा त कागज जस्तो लाग्छ हौ। छ्या गर्नु भयो नि निरज दाई चाहिँ होइन। 500को नोट इन्डियन 20,000, 20,000 ठिक्क छ।
ठिक छ ल।
ल हुन्छ, तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको बिमारीको लागि जानुभएको छ, राम्रो होस् उपचार है।
ल हुन्छ, धन्यवाद। ल ल साथीहरू, हामी चाहिँ खाजाहरू खाएर सिटी सफारीमा पानी ट्याङ्की त पुग्दैन यो त। यहाँ नेपालको बोर्डर यतापट्टि यो बोर्डर क्रस हुन्छ, यहाँबाट चाहिँ यसरी जानुपर्ने हुन्छ। ल है साथीहरू, मेची खोला यसरी यहाँ चाहिँ अब हामी परसम्म जान्छौँ होला, त्यहाँपछि फेरि अर्को सफारी चेन्ज गरेर जानुपर्ने हुन्छ। म पहिले पहिले पनि आउनु त आएको हो, तर मैले भ्लग बनाइरहेको थिइनँ। अब ल साथीहरू, हामी अर्को सफारी चेन्ज गरिसकेको छौँ होइन।
आइडीहरू निकालिराख्नु।
नागरिकताहरू निकाल्नु त मम्मी, अब नागरिकताहरू हामीले चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ। अब यहाँ पुलिस, यहाँको पुलिसहरूलाई यहाँ चाहिँ भिडियो गर्नु मिल्दैन, किनकि अब अलिकति उयो नै हुन्छ नि त। मेरो नागरिकता यहाँ रहेको छ, तपाईँको नागरिकता के ल्याउनु भएको छैन? मम्मीको नागरिकता यहाँ छ, यो नागरिकता हामीले देखाउनु पर्ने हुन्छ। आमामामामामा, कत्रो कराएको, बाफ्रे बाफ। हामीले चाहिँ हाम्रो आइडीहरू देखाइसकेको छौँ। अनि यहाँ चाहिँ रहेको छ, यो चाहिँ पानी ट्याङ्की भन्छ है, पानी ट्याङ्की नै होइन, यो चाहिँ पानी ट्याङ्कीको यस्तो रहेको छ पानी ट्याङ्की चाहिँ। हामी चाहिँ अहिले अब बस स्ट्यान्डसम्म जान्छौँ, अनि त्यहाँदेखि गाडी चढेर हामी जानुपर्ने हुन्छ। कहाँको हो जानुपर्ने? सिलगढी। हामी सिलगढीसम्म अब बस स्ट्यान्डदेखि सिलगढी जान्छौँ। र हामीले चाहिँ ठिक्क अब सफारीबाट उठ्ने बित्तिकै हामीले सिलगढी जाने बस भेटिहाल्यौँ। अनि त्यही भएर अहिले चाहिँ हामी बसमा चढिरहेका छौँ, जानु लागेको अब सिलगढीसम्म। रेल कुद्ने बाटो यही हो साथीहरू, मैले देखाइरहेको थिएँ नि रेल कुद्ने बाटो, यहाँ चाहिँ रेल कुद्छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने नि साथीहरू, यहाँ यता पनि गर्मी हुन्छ अरे, झन् इन्डियामा महा गर्मी हुन्छ नेपालभन्दा।
अहिले चाहिँ हामी सिलगढी आइसकेको छौँ। अनि यहाँनिर अब निरज दाईको साथीहरू आउनुहुन्छ अरे नि त। अब कस्तो कतिखेर आउनुहुन्छ थाहा भएन। इन्डिया चाहिँ यस्तो रहेको छ। साथीहरू, यता त कल गरेको मैले रोमियो गरेर आएको थिएँ नि त मोबाइलको नम्बर, कलै लागेन। अनि यतातिर कल गर्नुलाई भनेर म नम्बर मागेको, मोबाइल मागेको, खोइ कसैले मोबाइलै बोक्नुहुन्न जस्तो, मतलब दिनुहुन्न कि अब दिनु नै भएन। अनि त्यही भएर कल गर्दा पनि लागेन, एक त भोइस सुनिँदैन रहेछ नि त रोमियो गरेको। अनि यहाँ उहाँ चिया पसल अङ्कललाई माग्नु कि भनेको, त्यो पनि कस्तो अप्ठ्यारो लागिरहेछ। सोध्नुभयो? सोध्नुभयो? मोबाइलै छैन अरे। कस्तो मोबाइलै बोक्दैन नि क्या यतातिरको मान्छेले त, बा मोबाइलै छैन अरे, कस्तो खतरनाक, अचम्मै लाग्छ क्या। यहाँ सोध्दै हुन्छ निरो दाइले, अब के भन्नुहुन्छ कोनि, अब मोबाइलै छैन भन्नु होला। छैन अरे, उहाँसँग नि मोबाइलै रहेन रहेछ। लु, कसैसँग पनि मोबाइल हुँदैन रहेछ यतातिर त, म त बेहोसै भएँ लु। ल साथीहरू, कहाँदेखि कहाँ आइसक्यो होइन, अब केही थाहा नै छैन। केही कुरा थाहा नहुनु पनि साह्रै गाह्रो हुँदो रहेछ, एकदमै गाह्रो भइरहेको छ हामीलाई। नेपालीहरू भेटेर कल गरिरहेको छौँ, नेपाली नभेट्नु हो भने यतिखेर के हाल हुन्थ्यो कल गर्नुलाई। अब इन्डियाको सिम पनि छैन हामीसँग, एकदमै गाह्रो भइरहेको छ। यहाँ बस्नु त यहाँ हस्पिटलमै आएर बसिरहेको छौँ अहिले हामी। तर निरो दाईको साथी आउँदै हुनुहुन्छ अरे, उहाँले चिनेकै ठाउँमा जाउँ न भन्ने चाहिँ भएर हो क्या। हामीले अब यता केही थाहा छैन। अब निरो दाईको घरमा निरो दाईको साथीले गर्दा हामी आएको थियौँ यहाँसम्म। यहाँसम्म आएर पनि कस्तो मतलब अब साथीहरूको कल नलाग्दा, आफूसँग सिम नहुँदा धेरै गाह्रो हुँदो रहेछ क्या। अनि त्यही भएर यहाँ वेट गरेर बसिरहेको छु, एकदमै गाह्रो भयो क्या, एकदमै एकदमै। अर्को केही होइन, नेपालीलाई भेटेर चाहिँ एकदमै खुसी लाग्यो। जस कल गर्नुलाई कल दिनुभयो, मोबाइल दिनुभयो कल गर्नलाई। इन्डियनहरूलाई त कस्तो मोबाइल दिनुलाई पनि मोबाइलै चोरेर भाग्छन् जस्तो क्या, मोबाइल पनि नदिने त्यस्तो हुन्छ। हाम्रो नेपालतिर त यस्तो हुँदैन नि त, यहाँ त मतलब देखेरै बेहोसै भएर म त के भन्नु। ल साथीहरू, अहिले चाहिँ हामी हस्पिटल आइसकेको छौँ। अनि यता निरो दाईको साथीहरू पनि आइसक्नु भएको छ, दाईहरू पनि आइसक्नु भएको छ। उनीहरू आइसकेर चाहिँ यहाँ हस्पिटलमा नामहरू टिपाएर यहाँ पर्खेर बसिरहेको छौँ लाइनमा। हामीले चाहिँ यहाँनिर डक्टरलाई देखाइकन हामी चाहिँ यहाँनिर मेडिकलमा जाँदैछौँ। अब त्यहाँनिर चाहिँ छैन अरे, अनि त्यहाँनिर छ अरे, अनि त्यही भएर जाँदैछौँ। यता हाम्रो दाईहरू हुनुहुन्छ, अनि पुरा हाँस्दै हुन्छ। मैले भिडियो बनाएको देखेर एकदमै धेरै हेल्प गरिराख्नु भएको छ यहाँ दाईहरूले चाहिँ। यति धेरै हेल्प गर्ने मान्छे त भेटिँदैन। त्यो कताबाट कता, कताबाट कता, कहाँ से के पो भन्छ हिन्दीबाट? कहाँ से कहाँ, कहाँ से कहाँ हम आए, के तिमीलाई हिन्दी भन्नु अरे क्या। जाँदैछु मैले चाहिँ। साथीहरू, हिँड्दा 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 एकदमै थाकिसक्यौँ, बल्ल बल्ल आइपुग्यो जस्तो छ। इन्डियाको हिँडेर हिँडेर सकिने रहेछ, गलिसक्यो। बल्ल आइपुग्यौँ हामी, यही मेडिकलमा आउनुपर्ने थियो, आइपुग्यौँ है हामी चाहिँ। ल साथीहरू, हामीले सबै देखाइसक्यौँ, त्यस्तो केही पनि छैन, नर्मली त्यस्तो केही पनि भएको छैन भनेर भनिराख्नु भएको छ। अनि यहाँ चाहिँ अब यहाँ फार्मेसीमा चाहिँ दबाई लिनुपर्ने हुन्छ, एक दुईवटा दबाईहरू चाहिँ अब लेखिदिनु भएको छ, एक दुईवटा दबाई चाहिँ लगेर जानुपर्ने हुन्छ। यता इन्डियाको अहिले 2:12 भइसकेको छ। अब हामी चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ। अब त्यस्तो डक्टरहरूलाई सोधिराख्दाखेरि चाहिँ केही भएको छैन, नर्मली त्यस्तो ज्यादा टेन्सन लिँदो रहेछ, त्यस्तो केही पनि भएको छैन। यदि भइहाल्यो भने पनि तिमीलाई मतलब देखिहाल्थ्यो भन्ने कुराहरू गर्नुभयो, त्यस्तो केही पनि भएको छैन भनेर भन्नुभयो। यही त ढुक्क त ढुक्क भइरहेको थियो, केही भएको छैन, तर केही नभइकन त नदिनु पर्ने हो होइन। त्यही पनि अब यसो अब के हुन्छ हेर्दै जाउँ न। हाम्रो सबै कामहरू भइसकेको छ। यहाँ चाहिँ सिलगढीमा चाहिँ पानी परिरहेको छ, हेर्न सक्नुहुन्छ, एकदमै पानी परिसकेको छ। अब यहाँबाट चाहिँ हामी गाडीमा चढेर जानु लाग्दैछौँ। उहाँ दाईहरू नै हो, हामीलाई धेरै धेरै भन्दा पनि धेरै हेल्प गर्नुभयो। तपाईँहरूलाई thank you so much, यसरी हेल्प गर्नुभएकोमा इन्डिया आएर होइन। हाम्रो निरो दाईको साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ उहाँहरूले धेरै हेल्प गर्नुभयो। डक्टरकोमा जान, डक्टरकोमा मतलब कहाँदेखि कहाँसम्म हामीलाई केही थाहा हुँदैन थियो, तर उहाँहरूले हेल्प गरेर।
सबै नै उहाँहरूले गरिदिनु भन्नु न।
हजुर, के अरे?
चेकअप सबै उहाँहरूले गर्नुभयो।
चेकअप त तपाईँहरूले गरिदिनु भएन, डक्टर भएको ठाउँमा चाहिँ लगिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ चेकअप गरेको फाइल हो, यो चाहिँ मेरो फाइल हो। चेकअप गरेको के को फाइल चेकअप गरेको भने घाँटीको गरेको, तर नाक कान घाँटी भनेर। ल गाडी आइसकेको छ, यसमा जाने। ए ल गयौँ ल, bye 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 bye. धेरै गर्मी छ कि हालत पत्ला हुआ है। यता मम्मी सुतिराख्नु भएको छ, उतानिर दाइ पनि बिन्दासमा ठाडै, म पनि यहाँ ठाडै यसरी सुतिरहेको छु। यस्तो गर्मी छैन, बाफ रे बाफ, पसिनाले बेहाल बेहाल हालत पत्ला भइरहेको छ गाडीमा यस्तै। साथीहरू बल्ल बल्लले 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 पानीट्याङ्की आइपुग्यो, यस्तो हालत पत्ला है। अब आफ्नो नेपाल आयो, कस्तो आनन्द आयो नेपाल आयो भन्दा त यस्तो हालत पत्ला, इन्डिया गएको इन्डियनै भएर आएँ म। इन्डिया गएको सेम ट्याक्कै इन्डियनै भएर आइरहेको छु। धेरै यहाँ रेल आउनु लाग्दैछ कि, त्यही भएर स्टप गरिराख्नु भएको छ बाटो। अहिले रेल आउँदै गरेको पनि म तपाईँहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ सामानहरू के के लिनु पऱ्यो भनेर आएको छौँ हामीले चाहिँ यहाँ पानी ट्याङ्कीमा। जिराहरू महँगो छ उतातिर, जिराहरू अनि त्यो चप्पलहरू भनेको थियो, चप्पलहरू त देखिनँ मैले, जिराहरू चाहिँ किन्छौँ होला हामी। साथीहरू हामी रेल आउँछ भने यहाँ चाहिँ हेरेर बसिरहेको छौँ, तपाईँहरूलाई पनि देखाउँछौँ भनेर। एकदमसँगले गर्मी यस्तो गर्मी छ कि हालत पत्ला हो है, अनुहार दनुहारको भइरहेको छ नि गर्मी भएर। खै कहाँ आयो? आउँदैन त हौ, कतिखेर आउँछ? यसो देखाइदिउँ भनेको त। ए रेल आउँछ भनेर देखाउनु पऱ्यो भनेको त आएन रेल। अब हामी जाने, तपाईँहरूले रेल देख्नु पाउनु भएन है साथीहरू, हामीले त देख्न पाएनौँ यहाँ रेलै। खोइ कता गयो रेलै? छैन, आएन रेलै। हामी आयौँ, रेलै आएन। रेल हेर्नु भनेको गएको रेलै आएन, त्यही भएर यहाँ आयौँ। जिरा
के जाने?
जिरा जिरा चिनी कसरी, चिनी कसरी छ? यहाँ चाहिँ अलिक सामान इन्डियातिर अलिक सामान सस्तो पाउँछ भनेर चाहिँ यसो हामी लिन आएको।
चिनी 45 रुपियाँ केजी।
कसरी भन्नुभयो जिरा?
390। कति हुन्छ? 80 हुन्छ।
380 भन्नुभयो, 340 भन्नुभयो थियो अघि।
340 भनेको थियो अघि।
अन्त 340 भने जस्तो लाग्दै थियो मलाई। यहाँ जिराहरू के के हुन्छ किनेर लानेछु है हामी चाहिँ यहाँनिर।
अझै 20 रुपियाँ खुलाइदिन्छु भन्दै
साथीहरू म तपाईँलाई एकचोटि देखाउँछु, मैले त यो त युएसतिर विदेश लाने हो त्यो विदेशतिर मात्रै यो मनिस्टर देखेको थिएँ, यहाँ देखेको म। यो मनिस्टर कति पर्छ अङ्कल? अङ्कल यो मनिस्टर कति हो? मनिस्टर कति हो यो? 125। एउटा झिक्दिन त म ट्राई, मलाई एकदमै ट्राई गर्नु मन लागेको छ। उता युएसतिर हाम्रो दादाहरूले मेरो हस्बेन्डहरूले चाहिँ खानुहुन्थ्यो नि त, कस्तो हुन्थ्यो होला भन्ने मलाई खुल्दुली भइरहेको थियो। यहाँ मनिस्टर देखेर म पुरा एक्साइटेड भयो। यहाँ देखाउनु त ए कस्तो हुँदो रहेछ क्या यो ट्राई अगेन। आमो साथीहरू रेल आयो अरे कि म त हत्ता नपत्ता रेल देखाउन आएको तपाईँहरूलाई। उता सामान पनि छोडिकन, किनेको सामानहरू पनि छोडिकन। खोइ कहाँ आयो रेल? आमामा कति लामो रेल हो। साथीहरू हामीले रेल हेरेर पनि आयौँ होइन, कम्ती स्पिड कुदेको होइन। यो मनिस्टर चाहिँ खाने सपना थियो, मिलाएर गरिदिनु है अङ्कल।
अरू के लाने?
हेर्नु है तपाईँलाई भिडियोमा देखाइदिइरहेको छु, भिडियोमा देखाइदिइरहेको छु अहिले। यहाँ मनिस्टर यत्रेका खोल्नु पनि सक्दिनँ त यार। ल
अरू के दाल आइटम लाने? दाल 85, 50।
ल है मनिस्टर हेर्नु है जेम्स, मैले खाएँ नि।
चिनी कसरी हो
ए कस्तो कस्तो यो त
130।
एक्सट्रिम जस्तो पो रहेछ त्यही भएर एक्सट्रिम जस्तो जस्तै टेस्ट रहेछ यसको। मेरो खाने इच्छा चाहिँ पुरा भयो यो मनिस्टर चाहिँ। यो मनिस्टर त भूतको पो रहेछ त। मनिस्टर भनेको भूत अनि भूतको लोगो हुँदो रहेछ बा यसमा त, म त देखेर डरै लाग्यो। ए खानु नि र दाइ, चाख्नु त कस्तो हुँदो रहेछ, एकपल्ट खानु त तपाईँलाई कस्तो लाग्छ?
त्यो कति आउँछ अब के जान्नु
सेम उयो एक्सट्रिम जस्तै जस्तै पारा नि। हाम्रो जेम्सहरूले कति खान्थ्यो क्या, अनि जेम्सहरूले खाएको देखेर मलाई एकदम खानु मन लागेको यो एक्सट्रिम, यो मनिस्टर। साथीहरू हामीले चाहिँ यति जति सामान किन्यौँ, अन्त यो दुइटा जतिमा गरिदिनु त। साथीहरू अहिले चाहिँ हामी इन्डिया र नेपालको बोर्डरमा छौँ होइन। यति धेरै चेकिङ रहेछ कि बाफ्रे बाफ, मैले यसरी हेरिरहेको छु म यहाँ चेकिङ कतिको लामो छ भनेर। आमामामा थोरै लामो छैन चेकिङ, कतिखेर सकिन्छ भइसक्यो बाफ्रे बाफ। बरु हिँड्दै गएको भए बरु फाइदा हुन्थ्यो नि, हिँड्दै त सुलुत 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 छिरिन्छ नि त।
जाउँ हामी हिँड्दै जाउँ।
अनि पैसा चाहिँ नि त तिरेको पैसा,
किन दियो
একটা লাইন বাড়াইছে, একটা একটা।
पैसा तिरेपछि त परैसम्म जानु परेन त। कम्तीको लामो रहेछ बाफ्रे बाफ, हेर न यतिको लामो छ, यतिको अझै कहाँ हो कहाँ कहाँ हो कहाँसम्म नै यस्तो प्याक छ बाटो बाफ्रे, यस्तरी सफारीको लाइन आमामा कहाँसम्म हो यस्तरी प्याक छ क्या। हेर्नु न साथीहरू सामान ल्याउनेहरू यसरी बस्छन् होइन, पुलिस चेकिङ गर्छ नि त, भरे पुलिस चेकिङ गर्छ नि भन्सार तिर्नुपर्छ भनेर यसरी बसेर अनि भरे लानुपर्छ अनि त्यसपछि जान्छन्। ल अब हामी चाहिँ इन्डियाबाट कट्यौँ, अब जाने हो। अब हामी नेपाल काकाभित्र जान्छौँ। कति तपाईँलाई कति पो दिनुपर्ने हो? 50 है, यो 50 कटाएर गर्नु त।
जानु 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 घरमा जानु।
50 रुपियाँ पैसा दिनु पऱ्यो नि त तपाईँले।
दिन्छु नि म, गाडीमा बसिहाल्नु म।
ल, ल।
भाग्नेको मान्छे हो।
आयो, पेटै उयो। ल, धन्यवाद। पैसा ज्यादा उब्रेर यहाँ चाहिँ साट्न लाग्दैछौँ कि हाम्रो मम्मीले कि नचिनेर यो 50 करोड पैसा चिन्दैन भनेर। कति रहेछ नि र दाइ? यहाँ पैसा साट्नु लाग्दैछौँ अब यहाँ कति के। साथीहरू, हामी चाहिँ गाडी चढिसक्यौँ, अब गाडी चढिसकेर अब यतैचोटि घर जान्छु ल, अब रात हुन्छ होला। हाई साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। हिजो बेलुका घर आएको कारणले गर्दा मैले भिडियो चाहिँ इन्ड गर्न पाइनँ। एकदमै थकित, एकदमै गलेर आएको थिएँ इन्डियाबाट। मात्रै होइन, मम्मी पनि गल्नु भएको थियो, दाईहरू पनि गल्नु भएको थियो। अनि विशेष गरी चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्डियामा रहनुभएको दाई, हाम्रो निरज दाईको साथीहरूलाई। उहाँहरूले यति हेल्प गर्नुभयो कि यति हेल्प गर्नुभयो। सुरुमा त फोन गर्दाखेरि अब हामीसँग इन्डियाको नम्बर थिएन नि त, सुरुमा फोन गर्दा त नलाग्दा त एकदमै टेन्सन लागेको थियो, ला अब के गर्नु होला, कसो गर्ने हो, उहाँकै भरमा गएको थियौँ भन्नुभएको थियो। तर लास्टमा हामीले नेपाली कस्तो त्यताको मान्छेहरू त कस्तो क्या, इन्डियनहरू त फोन गर्छौँ दिन्न तपाईँको मोबाइल भनेर माग्दाखेरि पनि कस्तो नदिने होइन, छैन मोबाइल, छैन मसँग मोबाइल भन्ने। तर धन्न नेपालीहरूलाई चिनेर नेपालीहरूलाई चाहिँ फोन गर्नुलाई दिन्न नम्बर भन्दै नेपालीहरूलाई दिन्न फोन गर्नुलाई, एकचोटि हाम्रो दाइलाई कल गर्नु छ भन्दा चाहिँ धन्न नेपालीहरूले चाहिँ दिएको क्या, नेपालीहरूले चाहिँ बुझिदिएको। र इन्डियनहरूलाई त माग्यो भने त मसँग छैन, मसँग मोबाइलै छैन, मसँग केही छैन। म अचेलको जमानामा सोधो भन्यो भने पनि ब्यालेन्स छैन अरे। अचेलको जमानामा कोसँग मोबाइल हुँदैन, यत्रो यत्रो बच्चादेखि लिएर मोबाइल हुन्छ। यत्रो यत्रो बुढो भइसकेको मान्छेसँग मोबाइल छैन अरे, ब्यालेन्स छैन अरे। हाम्रो नेपालमा आउनु नि, हामी नेपालमा कति अभर पर्छ, फलाङ्की हामी दिन्छौँ कल गर्नुलाई, हामी नाइ भन्दैनौँ। तर त्यतातिर त्यस्तो भएको थियो। तर केही छैन, फुल्लीसँगले राम्रोसँगले डक्टरलाई चेक जाँच गराइकन राम्ररी उपचार गरेर आयौँ। तर त्यस्तो केही पनि छैन भनेर भन्नुभएको थियो। मै बिमारी हुन त, तर यस्तो हेर्दाखेरि त तन्दुरुस्त राम्रो हेल्दी देखिन्छ होला, तर भित्रभित्रको बिमारी भएर म गएको थिएँ। बिमारी चाहिँ के भएको थियो भन्नाले घाँटी दुख्ने, अनि घाँटी दुखेर यता नेपालमा पनि जचाएर आएको, अझ राम्रो डक्टर इन्डियामा हुन्छ भनेर निरज दाइले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ इन्डिया गइकन जचाइकन आएको थियौँ। त्यस्तो केही नराम्रो इफेक्टहरू केही पनि छैन। तिमी धेरै डराउँदो रहेछौ, तिमी धेरै टेन्सन लिँदो रहेछौ, यस्तो यस्तो कुरामा तिमी धेरै टेन्सन नल्याऊ, राम्रो आफूले आफूलाई फ्रेस बनाऊ, हेल्दी गर, हेल्दी हौ भनेर भन्नुभयो डक्टरले। त्यस्तो बिहान बेलुका खाने दबाई मात्रै दिनुभएको छ, त्यस्तो नराम्रो केही पनि छैन है साथीहरू। अनि धेरै धेरै धन्यवाद छ तपाईँले इन्डियामा रहनुभएको दाइलाई, अनि विशेष गरी हाम्रो निरज दाइलाई। निरज दाइ नभएको भए हामी इन्डिया पनि पुग्ने थिएनौँ होला। निरज दाइले यति धेरै हेल्पफुल मान्छे हुन्छ कि त्यस्तो मान्छे त जिन्दगीमा भेट्दा पनि भेटिँदैन है। ल, यति भन्दै अब चाहिँ म यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। धेरै धेरै माया अनि साथ सपोर्ट दिनु होला साथीहरू। Bye bye, keep watching guys, don't forget like, comment, share, subscribe.